कसैले कुनै डरलाग्दो काम गर्यो या प्रभावकारी बोल्यो भने भन्ने गरिन्छ, फलानुले त आगो ओकल्यो। आगो जति सत्य छ त्योसँगको लडाईँ त्यत्तिकै जोखिमी पनि। तर आफ्नो नामलाई सबैभन्दा माया गर्ने चरित्र पाएको मान्छेले त्यो नामलाई थप कीर्तिमानी बनाउन ज्यानकै सौदा लगाउने गरेको छ। आगोसँगको जोखिम मोलेर उदयपुरका अम्बिका निरौलाले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराउने प्रयास गरेका छन्। उदयपुरका निरौलाले लगातार 150 पटकभन्दा बढी मुखमा राखेको मट्टीतेलबाट आगोको ज्वाला निकालेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गर्ने भएका हुन्। हालसम्म भारतका जितेन्द्र सिंहले 76 पटक ज्वाला निकालेको रेकर्डलाई निरौलाले तोडिसकेका छन्, तर त्यसको आधिकारिक प्रमाणपत्र भने प्राप्त भएको छैन। हालसम्म 22 नेपालीले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराइसकेका छन्। विगत 2 वर्षभन्दा लामो समय आगोसँग खेल्दै आएका 18 वर्षीय निरौलाले मट्टीतेलमा जस्तै पेट्रोल राखेर अभ्यास गर्ने क्रममा झन्डै ज्यानै गुमाएनन्।
पोल्छ, पहिले पहिले मट्टीतेलबाट गर्ने भन्ने कुरो नथाहा भए चाहिँ पेट्रोलबाट गर्दाखेरि मुख पुरै मुखभित्रै आगो, जिउभित्रै आगो सल्केको थियो। लुगा आउँदै आगो सल्किने, अनुहारमा आगो सल्किने त्यो धेरैचोटि भइसक्यो, धेरैचोटि भइसक्यो र सामान्य पनि भइसक्यो। अब मलाई त्यति लाग्दैन।
उपत्यका सामुदायिक सेवा समन्वय परिषदले बिहिबार काठमाडौँमा औपचारिक कार्यक्रमको आयोजना गरेपछि निरौलाको गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रक्रिया अघि बढेको हो।
आफ्नो काम आफै गर्नुपर्छ भन्ने हिसाबले नै राज्यले गरे पनि नगरे पनि समाजले गर्नुपर्छ।
त्यस्तै आफ्नो दुईवटा विषयमा कीर्तिमान कायम गरिसकेका तथा अर्को प्रमाणपत्रका लागि तयारी गरिरहेका थानेश्वर गुरागाईले पनि चिउँडोमा खाना पकाउने ग्यासको खाली सिलिन्डर तथा भर्याङ अडाएर अर्को रेकर्डको प्रयास गरिरहेका छन्।
मैले चाहिँ नेक्स्टमा चाहिँ म आफ्नो चिउँडोमा जे पनि सामानहरू ब्यालेन्स गर्न सक्ने हुँदा अब त्यसको 3-4वटा रेकर्डहरू छ, त्यही रेकर्डहरूलाई नै म कन्टिन्यू गर्न गइरहेको छु।
सगरमाथा सम्बन्धी झन्डै एक दर्जन कीर्तिमान कायम गरिसकेका नेपालीले पछिल्लो वर्ष गिनिज बुकमा रेकर्ड बढाएका छन्। सगरमाथा टेलिभिजनका लागि प्रमोद सेनाई, काठमाडौँ।